Subscribe and press the bell icon to never miss any update.
ब्रेकअपले चाहिँ हुन्छ नि लाइक आफ्नो लागि टाइम दिन सिकाउँछ।
मान्छे अफेयरमा भएपछि केही पनि देख्दैन होइन, आफ्नो परिवार देख्दैन, केही पनि देख्दैन, आफ्नो कामै देख्दैन खास भन्यो भने। तर त्यो चिजबाट अब अलिकति टाढा भएपछि अरू चिज देख्छ क्या।
अब अहिले आएर त अब सबैलाई थाहा छ, किनभने हामी दुवैजनाको अन्डरस्ट्यान्डिङमा भएको कुरा हो। यो कुरा चाहिँ एकदम गलत हो कि फिल्म अनसक्सेसफुल भएको कारणले हाम्रो ब्रेकअप भएको नै होइन।
म कामै गर्न सकिरहेको थिइनँ केही समय, अनि अब दिमाग मन एकातिर खोइ के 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 लाइक डिप्रेस त्यही टाइपको चाहिँ सर्टेन टाइम म भएको थिएँ। कुनै ताका थियो त रिलेसन, अब त्यो रिलेसन ब्रेक भयो भन्दैमा फ्रेन्डसिपको त कहिले पनि हुँदैन नि त होइन। ऊ र म कुनै ताका थियौँ प्रेममा, तर एकअर्काको भलो चाहने मान्छे हो नि त। मेबी ल उसले कतै गएर निता ढुङ्गाना यो, निता ढुङ्गाना त्यो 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 भनेको छ भने या मैले भनेको छ भने खोइ कतै काहीँ सुन्नमा त आएन।
सम्बन्ध हामी मानव भएर तोडिने रहेछ कि। सबैभन्दा मिस हुने त उसको आँखै हो होइन। लाइक उसको आँखा वाज सो एपिलिङ कि लाइक मलाई एकदमै मनपर्छ उसको आँखा। अनि मलाई सबैभन्दा बुझ्न सक्ने मान्छे र मलाई सबैभन्दा माया गर्ने मान्छे त्यति बेला ऊ थियो।
अब जस्तो मिलुन्जेल त कसैले केही पनि भन्दैन होइन।
कौन था वो? कौन था वो जिसने किया?
पछि देखो पछि।
Hello everybody, this is Suhana Thapa and you're watching Canada Nepal.
And this is Anmol KC. Canada Nepal. Like, share and subscribe.
हेर, तिमी र म छुटेको 2-3 वर्ष भइसक्यो। त्यो समयलाई म आफ्नो आयुमा गन्दिनँ। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
किनकि जिन्दगी नै भन्दिन। ए मेरो हजुरको पब्लिसिटी गरे आज त हो, चलिसक्यो फिल्म।
ओके, यहाँलाई स्वागत छ क्यानाडा नेपालमा।
Thank you so much.
Thank you very much.
यो गीतले भनेको भावअनुसार हुन्छ कि हुँदैन? यो बिचका 3 वर्षहरू आफ्नो जिन्दगीको आयुमा गनियो कि गनिएन?
गन्दिनँ म त, के गर्नु,
गानैमा सीमित हो यो गीत, राम्रो छ। खास मदनले एउटा गीत गाइदिनु भनेर गाएको गीत हो होइन यो, अन्यथा केही नसोच्नु होला।
ठिक छ, यो चाहिँ हाम्रो कार्यक्रमको इन्ट्रो भयो होइन, उहाँहरूले सुरु गर्नुभयो। क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि आमेश भण्डारी र निता ढुङ्गानासँग रहेको छ। उहाँहरूको बारेमा तपाईँले धेरै समाचारहरू सुन्नुभयो, हेर्नुभयो र पढ्नुभयो। यो बिच 3 वर्षको अन्तरालमा त झन् यति धेरै समाचारहरू बने, उहाँलाई सँगै देख्ने चाहना पनि धेरैको थियो। कोही अब छुट्टिएर सुखी हुन्छन्, कोही छुट्टिएर खुसी हुन्छन्, जिन्दगीमा झन् बढी प्रगति हुन्छ भने त्यसलाई कहिले पनि नराम्रो लिनु हुँदैन। आमेशले I think मैले धेरैवटा इन्टरभ्युजहरूमा भनेको सुनेको छु, ब्रेकअप यदि तपाईँको लागि राम्रो बन्छ भने त्यो कहिले नराम्रो होइन। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। ओके, सो मैले ठिक भने अगाडि कि केही गलत बोलेँ?
सही बोले, सही सही।
सही हो सही हो।
ठिक छ, मैले सुरुमै गरेन यही प्रश्न तपाईँलाई, ब्रेकअपले के सिकाउने रहेछ लाइफमा, के गर्नलाई हौसला दिने रहेछ, केमा डिमोटिभेट गर्ने रहेछ?
ब्रेकअपले चाहिँ हुन्छ नि लाइक आफ्नो लागि टाइम दिन सिकाउँछ, आफ्नो ग्रुमिङहरू, आफ्नो लाइक करियरमा कसरी फोकस हुने, लाइक आफ्नो फ्यामिलीलाई बढी टाइम दिइने रहेछ, त्यहाँदेखि आफ्नो साथीभाइहरूलाई पनि टाइम दिइने रहेछ, अनि खुसी पनि हुने रहेछ मान्छे चाहिँ हुन्छ नि। कहिलेकाहीँ एउटा लोनर टाइमहरू, अनि इतिहास पल्टाएर हेर्नु होइन, अहिलेसम्म एकदम सक्सेसफुल मान्छेहरू लोनर हो अरे क्या। भनेको मतलब चाहिँ धेरै घुल नमिल्ने, बाहिरतिर धेरै ननिस्किने। जस्तै हाम्रो इक्जाम्पल अनमोललाई किन नलिउँ, उसले कति कम्प्रोमाइज गरेको छ, ऊ त्यति देखिँदैन नि त, ऊ एउटा लोनर भएर बस्छ। किनभने एउटा सक्सेसफुल मान्छे चाहिँ त्यो हुने नै रहेछ क्या। जस्तै मैले चाहिँ त्यो जस्तै इन्टरभ्युजहरू पढ्दाखेरि जेन मलिकहरू, बाहिरको सिङ्गरहरू, ठुला ठुला स्टिभ जब्सहरू अलिकति लोनर हुँदो रहेछ क्या। त्यो भयो भने चाहिँ आफूले आफूलाई टाइम दिने, अब म के गर्ने, एउटा टाइम लाइन बनाउन पनि सजिलो हुँदो रहेछ।
निताले के फिल गर्नुभयो, ब्रेकअपले के सिकाउने रहेछ लाइफमा?
केही हदसम्म पुरै लाइफ त होइन, जिन्दगी त होइन, तर केही हदसम्म सिकाउने रहेछ लाइफ के हो भन्ने कुरा होइन। एक्सपिरियन्स सम्झिँदाखेरि बोल्ड हुन सिकाउँछ, के सही के गलत एनालाइसिस गर्न सिकाउँछ मेन कुरा आफैले आफैलाई, र आफ्नो लागि धेरै सोच्ने मौकाहरू पाउँछ। उसले भने जस्तो अघि न इन्टरभ्यूमा पनि भन्यो, अब त्यस्तै हो, मान्छे अफेयरमा भएपछि केही पनि देख्दैन होइन, आफ्नो परिवार देख्दैन, केही पनि देख्दैन, आफ्नो कामै देख्दैन खास भन्यो भने। तर त्यो चिजबाट अब अलिकति टाढा भएपछि अरू चिज देख्छ क्या।
आफ्नो बुवाको माया, आफ्नो परिवारको होइन, साथीभाइको सङ्गत भनौँ न, जुन हिसाबमा हामी चलिरहेको हुन्छौँ, सबै चिज चाहिँ त्यहाँ फिल गराउँछ। र यो भन्न खोजे होइन कि माया चाहिँदैन भन्न खोजेको होइन, तर ब्रेकअपलाई चाहिँ नराम्रो हिसाबले नलिऊ भन्न खोजे मात्र, किनभने धेरै चिज सिकेको छु मैले पनि।
अब तपाईँहरू आमेशजीको त पहिलो फिल्म नै तपाईँसँग थियो, त्यो बेला रिलेसनसिपमा हुनुहुन्थ्यो। त्यो पछि आएका समाचारहरूको म एक दुईवटा हेडलाइन भन्छु ल, मैले जहाँसम्म सम्झिन भ्याएको छु, निकै लामो समय भयो होइन। फुलै फुलको मौसम असफल भएसँगै प्रेम सम्बन्ध असफल भयो, चलचित्र सफल भएको भए सायद टिक्थ्यो कि सम्बन्ध भन्ने पनि धेरै समाचारहरू गसिपहरू बने। यसलाई कसरी लिनुभयो त्यो समयमा जति बेला ठ्याक्क ब्रेकअपको बेला फिल्म पनि असफल भयो, तपाईँहरूको सम्बन्ध पनि असफल भयो र समाचारहरू पनि के भन्छ त्यसलाई घाउमा नुन छर्ने हिसाबका समाचारहरू बन्यो होइन, त्यो बेला कसरी लिनुभयो?
मैले चाहिँ साँच्चीकै त्यति बेला भनौँ न आफ्नो जस्टिफिकेसन दिने प्रयास पनि गरिनँ, किनभने आफ्नो भित्री कुराहरू कसैलाई थाहा पनि हुँदैन क्या। अब फिल्म नचलेको कति महिनासम्म हाम्रो सम्बन्ध चलिरहेको नै थियो क्या। त्यो फिल्मले गर्दाखेरि भयो यताउति, अनि जस्तै ब्रेकअप पछि पनि न्युजहरू आयो, कतिले भने आमेशले छोड्यो होइन। त्यसपछि मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, किनभने कसैलाई केही कुरा थाहा नै छैन। अनि मैले त्यो कुरामा जस्टिफिकेसन दिन पनि खोजिनँ, किनभने त्यो समयमा उसको र मेरो भेट पनि भएको थिएन। मैले केही भनिदिएँ भने उसलाई नराम्रो सोच्ला, अथवा उसले केही भन्यो भने मलाई नराम्रो सोच्ला, बरु हुन्छ नि मैले चुप लाग्नै त्यति बेला चाहिँ सहज ठानेँ कि। अनि किनभने अब अहिले आएर त अब सबैलाई थाहा छ, किनभने हामी दुवैजनाको अन्डरस्ट्यान्डिङमा भएको कुरा हो। त्यस कारण मैले त्यो कमेन्ट्सहरू पढ्थेँ क्या, एकदमै नराम्रो लाग्थ्यो होइन। अब उहाँहरूलाई इन्डिभिजुअली मलाई भन्न पनि मन लागेन क्या, so let it be kind of हुन्छ नि। तर यो कुरा चाहिँ एकदम गलत हो कि फिल्म अनसक्सेसफुल भएको कारणले हाम्रो ब्रेकअप भएको नै होइन, किनभने फिल्म र प्रेम भनेको दुईवटा कुरा हो क्या, त्यो सँगै जुदाउन पनि मिल्दैन क्या। किनभने फिल्म त अभियसली कि त सक्सेसफुल हुन्छ कि अनसक्सेसफुल हुन्छ होइन, त्योसँग प्रेम जुदाउन थाल्यो भने त कतिचोटि प्रेम गर्ने, कतिचोटि के गर्ने होइन।
जस्तो निता त त्यो समय जति बेला ब्रेकअपको खबर आयो नेपालको गण्य चुनिएका टप एक्ट्रेसहरू मध्येमा हुनुहुन्थ्यो होइन। टप एक्ट्रेसहरूको समाचारहरू अझ बढी बिक्छन्, अझ बढी गसिपहरू बन्छन्, तपाईँहरूको त रियलिस्टिक ब्रेकअपको नै समाचार बनिरहेको थियो होइन। एउटा सर्टेन अफ लेभलको हाइटमा पुगिसकेको अभिनेत्रीलाई ब्रेकअपको पीडाले करियर अप्स एन्ड डाउन बनायो बनाएन त्यो बेला के थियो त्यो बेला तपाईँको चाहिँ?
करियर अलिकति इफेक्ट गर्यो, किनभने त्यो चिजले अब बानी पर्या हुन्छ नि त मान्छेको, सङ्गत जे जोसँग हुन्छ ऊ एक्कासी टाढा हुँदाखेरि अलिकति त्यो गाह्रो चाहिँ हुन्छ, गाह्रो भएको थियो। त्यो कारणले गर्दा आएको प्रोजेक्टहरू पनि मैले राम्रोसँग गर्न पाइरहेको थिइनँ होइन, म कामै गर्न सकिरहेको थिइनँ केही समय। अनि अब दिमाग मन एकातिर खोइ के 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 लाइक डिप्रेस त्यही टाइपको चाहिँ सर्टेन टाइम म भएको थिएँ। तर एन्जाइटिक भनौँ, फेरि एन्जाइटिक भन्दा बढी हो डिप्रेस चाहिँ होइन, एन्जाइटिक भनौँ, त्यो टाइपको मलाई फिल भइसकेको थियो।
डिप्रेस्ड भनौँ कि एन्जाइटी भनौँ?
र फेरि मलाई अलिकति प्लस मैले सोचेँ भने मेरो एउटा फ्यामिली पनि हो क्या, किनभने त्यही भएर म प्राउड फिल गर्छु कि मैले मेरो फ्यामिलीलाई हेरिरहेको छु होइन, मेरो फ्यामिली ममा डिपेन्ड हुनुहुन्छ, मेरो फ्यामिली पनि प्राउड फिल गर्नुहुन्छ, म पनि प्राउड फिल गर्छु। सायद मेरो फ्यामिली मलाई सपोर्ट नगर्ने भइदिएको भए या मैले उहाँहरूलाई हेर्न नपर्ने भइदिएको भए केही न केही कदम मबाट पनि हुन्थ्यो होला, गलत कदमहरू चालिन्थ्यो होला। तर जहिले पनि मेरो पछाडि फ्यामिली छ, म भएन भने मेरो फ्यामिलीको के हुन्छ, या यस्तै यस्तै दिमागमा कुरा धेरै खेल्दाखेरि आफूलाई झन् स्ट्रङ बनाउन सकेँ यो चिजले गर्दाखेरि। धेरै कुरा सिकेँ पनि त्यो टाइममा।
यो 3 वर्षको अन्तरालमा लगभग तपाईँहरूको मिडियासँगै भेट भएको भने एउटा अवार्ड समारोहमा थियो केही समय अगाडि, त्यस पछाडि I think यसरी नै बसेर अन्तर्वार्ता दिइरहेछौँ हामीले मिडियासँग भेट भएको। केही समय अगाडि यहाँहरूको टिकटक आयो, अब फेरि के प्याचअप हुँदैछ भन्ने खबर आयो, त्यस पछाडि सरप्राइजली तपाईँहरू दुईजनाले एउटा फोटो हाल्नुभयो, त्यसको इन्सिडेन्ट भनेको यो थर्सडे नै तपाईँहरूको म्युजिक भिडियो रिलिज हुँदैछ, त्यसको फोटो थियो होइन। अहिले सँगै हुनुको रिजन चाहिँ कामको मात्रै हो, व्यक्तिगत सम्बन्धले हो, केले हो?
होइन, डेफिनेटली कामको उसले हो होइन, किनभने अब हामी म्युजिक भिडियो कसैले एउटा राम्रो प्रडक्ट बनाएको छ, पैसा खर्च गरेको छ, कलाकारलाई सेटिस्फाई हुने गरी पैसा दिनुभएको छ, पारिश्रमिक दिनुभएको छ होइन, र मेरो भिडियो पब्लिसिटीको लागि चाहिँ केही गरिदिनु पर्यो होइन, पब्लिसिटीको लागि हिँडिदिनु पर्यो भनेपछि त्यो हाम्रो कर्तव्य हो। जस्तो सुकै आज आमेश मात्र नभएर अरू कोही भएको भए पनि या नहोस्, जेसुकै होस्, तर सँगै काम गरिसकेपछि हिँड्नु जरुरी नै छ कि हिँड्दै भनिसकेपछि, किनभने हामीले नुन खाएको छौँ त्यो प्रडक्टबाट। त्यो कारणले अहिले इमिडिएटली त हामी कामकै सिलसिलामा अहिले हिँडिरहेको छौँ, किनभने हाम्रो भिडियो नै हामीले पब्लिसिटी गर्नु जरुरी छ होइन। त्यसरी भेट भइरहेछ अहिले चाहिँ, अहिलेको पिरियड चाहिँ।
जस्तो नेपालको लागि चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ I think हामी अझै ब्रोड हुन सकेका छैनौँ, तर बाहिरको इन्डस्ट्रीमा हेऱ्यौँ भने जति धेरै ब्रेकअप हुन्छ, ब्रेकअपको केही समय होला, तर त्यस पछाडि सँगै काम गरेका धेरै उदाहरणहरू छन् होइन, सँगै चलचित्रमा होस् अथवा अरू कुनै प्रोडक्टमा।
मैले त्यही भने,
म मेरो कुरा सक्छु र देखिएको कुरा होइन, देखिएका कुराहरू धेरै छन्, हामीलाई चाहिँ पचाउन गाह्रो हुँदो रहेछ हो हाम्रो यो फिल्डमा, हाम्रो यो अहिलेको कन्टेक्स्टमा चाहिँ हो बाहिर हेरिकन, किनभने हाम्रो सँगै देखियो भने पनि यसमा पनि हामीलाई अत्युक्ति हुन्छ, सँगै देखिएन भने पनि अत्युक्तिकै समाचारहरू बन्छन्।
मैले बढी बोल्छु फेरि।
के लाग्छ तपाईँहरूलाई यसमा चाहिँ? ब्रेकअप नै सबै कुराको अन्त्य त होइन नि त, कामको अन्त्य होइन नि।
होइन, कामको अन्त्य होइन होइन, म त्यही भएर म इन्सपायर छु क्या बाहिरबाट, किनभने अब आलिया रणवीर होइन, अनि रणवीर सिंह र दीपिका पादुकोण यिनीहरूको पनि थियो आफ्नो रिलेसन आफ्नो ठाउँमा थियो कुनै ताका, तर अहिले यस्तो इजिली जे काम पनि सजिलै गरिदिरहेको हुन्छ, कहिलेकाहीँ सँगै ग्यादरिङ गरिरहेको हुन्छ, एकअर्कामा पोजिटिभ भाइब्सहरू के त्यो कुनै ताका थियो त रिलेसन। अब त्यो रिलेसन ब्रेक भयो भन्दैमा फ्रेन्डसिपको त कहिले पनि हुँदैन नि त होइन। त्यो चिजलाई चाहिँ फेरि अब उताको अडियन्सले त I don't know, तर नेपाली अडियन्सले त्यो चिजलाई पोजिटिभ सोचिदिनुहुन्छ, तर त्यही चिज नेपालीले गर्यो भने नेगेटिभ सोचिदिनुहुन्छ कि। अब कतै न कतै हाम्रो देशमै भनौँ न, सानो देश होइन, हामी आफैमा अलि सानो सोच राख्छौँ, त्यो कारणले पनि अलि नपचेको हुनसक्छ। जे चिज राम्रो लाग्छ त्यो चिज नेपालमा राम्रो लाग्दैन, अब त्यो हामीमै कमी कमजोरी छ जस्तो लाग्छ। तर मैले बुझेर मैले थाहा पाएको चाहिँ ऊ र म कुनै ताका थियौँ प्रेममा, तर एकअर्काको भलो चाहने मान्छे हो नि त। मेबी ल उसले कतै गएर निता ढुङ्गाना यो, निता ढुङ्गाना त्यो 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 भनेको छ भने या मैले भनेको छ भने खोइ कतै काहीँ सुन्नमा त आएन, कसैले पनि कसैको ब्याक ब्याटिङ गरेको होइन, एकअर्कालाई राम्रै सोचिरहेछौँ भनेपछि अब नबोले पनि जे गरे पनि हामी अवार्डमा जान्छौँ। अस्ति तपाईँले हेरिहाल्नुभयो त्यहाँ हाम्रो हामी ठोक्की नै हाल्छौँ। जुनसुकै काममा त्यस्तो कामको अफरहरू राम्रो राम्रो प्रोजेक्टहरू आउने क्रममै छन् होइन, आएका पनि हुन् अगाडि। अब यो रिलेसनले गर्दाखेरि काममा कुनै बाधा आउनु भएन कि, र हामी अहिले एकदम राम्रो साथी पनि हो, सँगै काम गर्न पनि रुझाइरहेका छौँ, आइदिए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने छ। त्यो कारणले गर्दा कामले नै अहिले हामीलाई झन् अलि नजिक बनाइरहेछ, साथीको नाता एकदम गाढा बनाइरहेछ कि के थियो हामी त्यो पहिला है भनेर पहिलाको कुरा गरेर हामी हाँस्छौँ क्या, अहिले हामी नबुझेको है भन्ने हिसाबको कुराहरू हुन्छन्, नितान्त फ्रेन्डसिपको मात्र कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि ठिकै छ, जे छ चलिरहेछ।
सम्बन्ध किन तोडिने रहेछ आमेश, के लाग्छ?
सम्बन्ध हामी मानव भएर तोडिने रहेछ कि, लाइक कस्तो भने मान्छे हौँ, उतार चढाव हुन्छ, करियर वाइज हुन्छ, इमोसनली हुन्छ, भनौँ न जति चाहे पनि सधैँ कोही मान्छे खुसी हुन सक्दैन क्या, हुन्छ नि, केही न केही केही न केही मिसअन्डरस्ट्यान्डिङ हुन्छ। मेरो हुर्काइबाट अर्कै हिसाबले भइरहेको हुन्छ, उसको हुर्काइबाट अर्कै हिसाबले भइरहेको हुन्छ, उसको कतिवटा कुराहरूमा मेरो कन्फ्लिक्टहरू भइरहेको हुन्छ। अनि मलाई चाहिँ मेन स्पेसली चाहिँ मलाई त्यति झगडा गर्न मन लाग्दैन कि झगडा नहोस् भन्न चाहँदा चाहँदै कहिलेकाहीँ झगडाहरू बढी हुँदाखेरि चाहिँ I think we are not working it out होइन। अहिले चाहिँ अलिक चलिरहेको छैन, हामीले एकअर्कालाई बुझ्न I think हामीले अलि हतार गऱ्यौँ कि, अथवा हामीले अझै बढी टाइम स्पेन्ड बढी गरेर, जस्तै अभियसली कस्तो हुन्छ भने तपाईँ एक महिनामा एकचोटि भेट्नुहोस् कस्तो उमङ्ग हुन्छ नि त, अनि दिनका दिन भेट्यो भने कस्तो हुन्छ, ह्या त नभेटे नि हुन्छ नि काइन्ड अफ त्यो हुन्छ नि क्या, त्यो मानव हो, त्यो जसले जति होइन यताउति भन्यो भने त्यो कारणले चाहिँ खासमा हामी मानव भएको कारणले नै उतार चढाव भएको कारणले नै ब्रेकअप हुने हो क्या, त्यही हो।
जस्तो मलाई I think म तपाईँहरू रिलेसनमा हुँदाखेरि त्यति धेरै सक्रिय रूपमा यो फिल्डमा थिइनँ होइन, तर मलाई थाहा छ यहाँहरूको बारेमा अपडेट, किनभने निता मेरो कम फेभरेट एक्ट्रेसहरू मध्येमा एक हो, त्यही भएर एकदमै धेरै अपडेटेड मान्छे हो। यहाँले सामाजिक सञ्जालमा आफ्ना कुराहरू पनि राख्नुभयो त्यो ब्रेकअप पछाडि आएका समाचारहरूलाई लिएर होइन। त्योभन्दा अगाडि एकचोटि आउनु, पहिलो भेट याद छ कहाँ भएको थियो? पहिलो भेट यहाँहरू दुईजनाको?
हाम्रो पहिलो भेट
पहिलो भेट,
त स्कुलको एउटा प्रोग्राममै थियो हाम्रो।
त्यो फर्स्ट भेट भन्नु खोज्नुभयो कि के भन्नु?
पहिलो भेट लभ परेको थिएन त्यति बेला,
थिएन,
ए अँ, धेरै अगाडि, अँ, या स्कुलको
फर्स्ट भेट।
स्कुलको एउटा प्रोग्राममै थियो हाम्रो भेट।
एउटा प्रोग्राममा चाहिँ भएको थियो।
के कुराले हिट गरेको थियो त्यस पछाडि? दिमागमा हिट हुन्छ नि आफूलाई।
होइन, ऊ एकदम राम्रो सिङ्गर हो नि त होइन, गीत गाउने, अनि अब राम्रो पनि लाग्यो, गुड लुकिङ थियो। अनि अब म पनि त्यहाँ एउटा गेस्ट भएरै गएको थिएँ। अब कुरा भयो, फोटो खिचाखिची भयो, भएपछि अब फेसबुकमा कनेक्ट भयौँ, कुरा गर्दै गयौँ, सँगै मुभीहरू पनि गऱ्यो। बिस्तारै बिस्तारै स्लोली हो, एक्कासी भएको चिज चाहिँ होइन।
एक्कासी त हुँदै हुँदैन नि यो कुरा। कति वर्ष चल्यो रिलेसनसिप त्यो बेलामा?
4 वर्ष ब्रेकअप भएको, 3 वर्ष अहिले
4 वर्ष चल्यो।
4 वर्ष चल्यो, ब्रेकअप भएको 3 वर्ष भयो होइन।
3 वर्ष।
सो यहाँले एकअर्कालाई
अचम्म लागिरहेको छ ब्रेकअप र लभको कुरा, पुरा सिरियस भएर होइन ब्रेकअप यति र लभ कस्तो कलियुग।
यही हो कलियुग।
तर यो एउटा कुरा के भने तर कति पच्छ पच्दैन थाहा छैन, तर म भनेको होइन, म त जहाँ पनि क्लियर रूपमा बाङबुङ बाङबुङ बोलिदिरहेको हुन्छु नि त, जे हो त्यही हो, लुकेको केही पनि छैन। कसैले मैले गल्ती गरिरहेको छु भन्यो भने क्वेसन सोधेन भने चाहिँ मलाई एन्सर भन्न आउँदैन, तर कसैले क्वेसन गर्यो भने चाहिँ ओके मैले यो मिस्टेक चाहिँ गरिरहेको छु, हो छ त मेरो भन्ने चाहिँ ममा आउँछ।
होइन, ठिक छ, किनभने अझ तपाईँहरू त उदाहरण पनि बन्न सक्नुहुन्छ, ब्रेकअप पछाडि पनि एउटा राम्रो साथी बन्न सकिन्छ होइन। किनभने ब्रेकअप मात्रै हरेक कुराहरूको सम्बन्धहरूको अन्त्य होइन, एउटा सर्टेन तोकिदिएको प्रेम सम्बन्ध अथवा भविष्यमा बन्ने श्रीमान श्रीमतीको सम्बन्धको अन्त्य भयो होला होइन, तर एउटा राम्रो साथी बन्न सक्ने सम्बन्ध त कहिल्यै अन्त्य हुँदैन नि त।
साथीको
सो यो 7 वर्षको चिनजान भयो होइन, 4 वर्षको लभ अफेयर यहाँहरूको होइन, अराउन्ड 7 वर्ष भनौँ न चिनजान अगाडि केही थियो भने अब त्यो कति टाइम थियो थाहा छैन होइन चिनजानको। 7 वर्षमा निता ढुङ्गाना मिस हुने कुरा के हो आमेशलाई? त्यो बिचमा 7 वर्षको बिचमा लगभग 2-3 वर्ष यहाँहरूको त्यति राम्रो कम्युनिकेसन भएन होइन, त्यो बिचमा के मिस हुन्थ्यो निता ढुङ्गानाको?
या अब सबैभन्दा मिस हुने त उसको आँखै हो होइन। लाइक उसको आँखा वाज सो एपिलिङ कि लाइक मलाई एकदमै मनपर्छ उसको आँखा। अनि मलाई सबैभन्दा बुझ्न सक्ने मान्छे र मलाई सबैभन्दा माया गर्ने मान्छे त्यति बेला ऊ थियो। I still remember मेरो यो औँला नचल्ने बेला त्यो 6 महिना म यो प्लास्टर लाएर बसेको थिएँ। The way she took care of me हुन्छ नि त्यति बेला, त्यो एउटा बुढीले पनि गर्दैन थियो कि, एउटा गर्लफ्रेन्ड भएर उसले मलाई यति केयर गरेको थियो होइन। अब अहिले पनि लाइक एज अ फ्रेन्ड पनि उसले मलाई धेरै केयर गर्छ कि, कतै केही नराम्रो सुनिहाल्यो भने, किनभने एउटा कलाकार हो, कहिलेकाहीँ यसो क्लब जाँदाखेरि कोहीसँग फोटो खिचिहाल्यो भने पनि मान्छेले नराम्रो भनिहाल्छ। अनि त्यहाँ गएर उसले चाहिँ यसो यसो सुनेको थिएँ भन्दाखेरि यसो नगरौँ यसो नगरौँ, अब एउटा जे होस् अहिले पनि उसले त्यति केयर गर्छ कि हुन्छ नि। त्यो केयरिङहरू चाहिँ मलाई एकदम मिस हुन्छ हुन्छ नि। लाइक अहिले चाहिँ त्यस्तो लाइक केयरिङ छैन, सो त्यो पलहरू मिस हुन्छ लाइक।
नितालाई के मिस हुन्छ आमेशको? के हुन्थ्यो भनौँ, अब हुन्छ भन्दा पनि हुन्थ्यो भनौँ, किनभने आज फ्रेन्ड्सको रूपमा तपाईँहरू अहिले भइसक्नु भएको छ होइन एट्याच, के कुरा मिस हुन्थ्यो त्यो बिचमा?
म जहिले पनि सुख रमाइलो त छँदैछ होइन, त्यो चिजलाई म मिस गर्दिनँ। दुःखमा बिताएको पलहरू चाहिँ धेरै मिस गर्छु।
के थियो इन्सिडेन्ट्सहरू याद गर्न सक्नुहुन्छ?
धेरै छन् त्यो सबै कुरा भनेर साध्य पनि छैन होइन। तर रिसेन्टली यो भूकम्पको टाइममा जस्तो मेरो त अपार्टमेन्ट छ होइन, अब त्यहाँ बस्ने सम्भव पनि भएन केही समय, सबैलाई मर्ने डर थियो।
जस्तै
तर त्यो टाइममा मेरो फ्यामिली अनि उसको फ्यामिली सबैजना हामी सँगै थियौँ होइन। एकदमै त्यो एकदम क्रिटिकल स्थितिमा हामीले त्यो टाइम गुजारेको थियौँ कि सँगै पालमा बसेर हुन्छ नि दुःख। फेरि मेरो दिदीको त्यतिखेर छोरा पनि बितेको थियो सानो होइन, त्यो काम त्यो चिजमा पनि सपोर्ट उसले गरेको, घर परिवारले गरेको सपोर्टहरू, त्यो चिजहरू चाहिँ मलाई बहुत याद आउँछ।
यति धेरै सपोर्टिभ हुनुहुँदो रहेछ त्यो समय एकअर्कामा, यति धेरै केयरिङ हुँदो रहेछ एकअर्कामा होइन। जति बढी केयरिङ भयो, जति बढी सपोर्टिभ भयो, सम्बन्धहरू चिसिन त्यति धेरै नै अरू कुराहरू हुन्छन् भनिन्छ होइन। तपाईँहरूलाई बाहिरी कुराहरूले कतिको इफेक्ट गर्यो सम्बन्ध तोडिनको लागि? अरूका कुराहरू सुन्ने, अरूले सुनाउने कुराहरू हुन्छ नि सम्बन्धहरूमा, अझ बढी हामी जुन इन्डस्ट्रीमा ग्रो भइरहेका छौँ अथवा जुन इन्डस्ट्रीमा हामी छौँ, हाम्रोमा त कुरा लगाउने नै बढी हुन्छ होइन, कुरा सुनाउने नै बढी हुन्छ हाम्रोमा। हामी क्लियर कुरा हामी फेस टु फेस गर्नभन्दा पनि अर्काका कुराहरू सुनेर चाँडो जजमेन्टल हुन्छौँ, चाँडो डिसिजन लिन्छौँ होइन। यो कुराहरू भयो कि भएन यहाँहरूको बिचमा चाहिँ?
भएको थियो। अब जस्तो मिलुन्जेल त कसैले केही पनि भन्दैन होइन,
कौन था वो, कौन था वो जिसने किया?
पछि देखो पछि होइन त्यस्तो त्यो फेरि मैले कसैलाई औँला उठाउन लागेको होइन कि, तर जहाँ पनि अब जस्तो हाम्रो अब झगडा पर्यो रे, ल केही भयो रे, अब छुट्दैछ रे, या अन्डरस्ट्यान्डिङमै अब म भेट्दिनँ है, हामी आफ्नो बाटो लागौँ रे भनेर यो कसैको कानमा पऱ्यो भने पनि त्यो सुनाउन आउने पछाडि धेरै हुन्छ कि। जस्तो रिलेसनमा हुँदाखेरि कसैले पनि केही पनि सुनाएन, एकअर्काको कमी कमजोरी कसैले पनि भन्दैन। जब छुट्नु थाल्यो, जब छुट्ने टाइम हुन्छ नि, हो त्यो टाइममा चाहिँ एकदमै त्यो टाइममा चाहिँ सबैले कसैले उसको बारेमा नराम्रो भन्ने, यहाँको के के यस्तो उस्तो भन्ने सुनाउनेहरू थिए र सायद उसलाई पनि थियो होला मेबी।
Miscommunication time थियो तपाईँलाई कि थिएन?
तर त्यो चिजले मलाई प्रभाव पारेको चाहिँ होइन फेरि, किनभने उसलाई जति त म त्यो टाइममा कसलाई बुझ्छु र होइन।
थियो।
मान्छेमा हुन्छ नि कमी कमजोरी त हुन्छ नि, जति नै राम्रो देखे पनि ममा पनि धेरै कमी कमजोरी थियो होला होइन, उसमा पनि धेरै कमी कमजोरी थियो, तर कमी कमजोरी भन्दा पनि धेरै राम्रो पक्ष उसमा थिए। सबैले भन्दाखेरि पनि एनालाइसिस गर्दाखेरि चाहिँ he is good, मलाई त्यतिखेर पनि लाग्थ्यो कि केही चिजमा।
अहिले के लाग्छ?
अहिले के लाग्छ?
अब अहिले मसँग त्यति गरेको छैन होइन। र अहिले साथीको उसले हेर्दाखेरि चाहिँ म उसलाई सधैँ रेस्पेक्ट नै गर्छु, राम्रो लाग्छ ऊ एकदमै। अहिले त झन् एक्स्ट्रा अर्डिनरी हुन्छ नि, लाइक ऊ गीत पनि लेखिरहेको हुन्छ, उसको भिजनहरू पनि राम्रो छ, डाइरेक्टर बन्ने पनि उसको भिजन छ, त्यो पोजिसनमा ऊ पुग्न सक्छ। र साथसाथै सिङ्गर पनि राम्रो हो र कलाकार पनि, कलाकार हिरै बन्दिनँ अरू बन्छु भन्दा नि अप्सन त कति छ कति छ क्या उसको। त्यो कारणले गर्दाखेरि मल्टी ट्यालेन्टेड मान्छे, भविष्य उज्जवल देख्छु म। सो अहिले पनि राम्रै छ हाम्रो रिलेसन।
तपाईँ एकदमै राम्रो सिङ्गर, तपाईँको वर्ड्सहरू एकदमै राम्रो हुन्छ, एकदमै राम्रो गीत पनि लेख्नुहुन्छ होइन। यो बिचमा 2 वर्षको बिचमा केही त्यस्तो गीत नितालाई सम्झेर लेखियो?
मैले उसलाई सम्झेर लेखेको थिएँ गीतहरू चाहिँ,
जस्तै एक लाइन सुनाउँ न, आज सुनाउनु भएको छ छैन कहीँ कतै?
लाइक त्यस्तो अहिले चाहिँ एक साँच्चीकै याद मलाई छैन होइन, तर गीत बनाउँदा फेरि उसको झझल्कोहरू चाहिँ आउँथ्यो क्या। जस्तै भनौँ न के अरे, अब जस्तै एउटा लाइन, तिमी छौ त छ जिन्दगीको अर्थ, तिमी नभए जिन्दगी नै भन्नु किन नत्र, काइन्ड अफ यस्तो यस्तो वर्डहरू लेखेको थिएँ मैले कुनै बेला हुन्छ नि। अब अहिले एक्ज्याक्टली याद छैन, किनभने मैले बिचमा त्यो अहिले जस्तै कलेज लाइफमा जति मैले गीतहरू कम्पोजिसन गर्थेँ अहिले म त्यति सक्दिनँ कि, अहिले अब धेरै कुराहरू छ नि त, सो एकदमै नियमित रूपमा बनाउँछु।
ठिक छ होइन। अब चाहिँ म्युजिक भिडियोमा सँगै देखिँदै हुनुहुन्छ, यो फुलै फुलको मौसम तिमीलाई पछाडि I think तपाईँले स्क्रिन सेयर गरेको यो फर्स्ट टाइम हो होइन। तपाईँसँग उहाँको फिल्ममा डेब्यू थियो, आफ्नो बाहेकको अरूको म्युजिक भिडियोमा तपाईँसँगै डेब्यू छ उहाँको होइन, आफ्नो गीत बाहेक अरूको म्युजिक भिडियोमा। तपाईँ आमेशको लागि लकी चाम पनि हो, किनभने इन्डस्ट्रीमा उहाँको चिनजान परिचय पनि तपाईँसँगै काम गरेर चलचित्रबाट भयो, त्यस पछाडि अरू सिनेमाहरूमा पनि काम गर्नुभयो उहाँले होइन। तपाईँ आमेशको लागि लकी चाम हो मान्नुहुन्छ?
म मान्दिनँ, उसको लागि लकी चाम होइन होइन। मेबी लकी चाम भएको भए हामीले गरेको, हामी चाहिँ हिट भयौँ कि, तर हामीले गरेको कामहरू त्यति हिट भइदिएन। मेबी त्यो पनि हुन्थ्यो होला सायद लकी चाम भइदिएको भए। र पर्सनल हिसाबले अब उसले मलाई लकी चाम माने पनि त्यतिखेर नमाने पनि, तर म चाहिँ थिइनँ उसको लागि।
तर होइन, ऊ मेरो लकी चाम म उसको लकी चाम भन्दा नि कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम मन पराउने जोडीहरू सँगै खेल्दाखेरि त्यो मुभी नचलेको धेरै छन्। जस्तै तपाईँले बलिउडको कुरा गर्नुहुन्छ, अजय देवगन काजल, सैफ अली खान करिना, अभिषेक बच्चन ऐश्वर्या। अब जस्तै एक दुईवटा मुभी हाम्रो रणवीर सिंहको चल्यो भन्दैमा हुँदैन कि, किनभने
सबै श्रीमान श्रीमतीको उदाहरण दिनुभयो
ऊ कुनै बेला एफेयरमा पनि त थियो नि, उनीहरूले आफै पनि रियलाइज गर्ने कि हामी दुईजनाको केमिस्ट्री यति राम्रो छ, तर लाइक एज अ स्क्रिनमा चाहिँ हामी किन चलेनौँ, काइन्ड अफ त्यस्तो कुराहरू। सो लकी चाम यताउति भन्दा पनि अब एउटा राम्रो त्यति भयो होइन, फुले फुलको कुरै नगरौँ, किनभने त्यो धेरै अर्कै अर्कै परिस्थिति थियो क्या त्यो जुझ्नु या रिलिजले धेरै फरक पारेको।
होइन, रिलिजको परिस्थिति पनि फरक थियो
सबैजना पत्रकार दाजुभाइहरूले मलाई यति कुरा जहिले पनि भनिदिनुहुन्छ, मलाई एकदमै इन्करेज के गर्नुहुन्छ भने आमेश त्यो बेला नजुधेको भए चाहिँ अहिले तिमी जहाँ छौ त्यसको इन्टु 20 इन्टु 10सम्म हुन्थ्यौ तिमी, किनभने एकदम आशावादी थियो भनेर त्यो इन्सपिरेसनले गर्दाखेरि पनि मैले मेला गरेको कि। तर तपाईँलाई म एउटा एकदमै राम्रो इन्सिडेन्ट्स भन्छु होइन, जब मुभी चल्दैन नि, त्यो मुभी नचल्ने बित्तिकै त्यो मुभीको कारणले तपाईँलाई चिन्दैन क्या मान्छेले। अनि म हेटौँडामा सुटिङ गरिरहेको थिएँ मेलामा होइन, अनि मेलामा सुटिङ गरिरहेको थिएँ, अनि म भन्थेँ के, अनि सबैजना फोटो खिचाउन आउने, किनभने लाइक सुटिङ चलिरहेछ, राम्रो एक्टर देख्यो भनेर फोटोसोटो खिचाउन आउने। अनि कुन फिल्म गर्नुभएको छ भने यो गर, मैले त हेरेकै छैन भन्दा नराम्रो लाग्ने के त्यति बेला। अनि नाम पहिचान मलाई एउटा एज एन इन्डिभिजुअल चाहिँ मलाई मेलाले दिएको छ क्या, र मलाई एकदमै खुसी लाग्यो कि जिन्दगीमा मैले त्यो मेला भन्ने मुभी गरेको छु। किनभने म अस्ति दुबई जाँदा पनि I could see that fan following के, म फोटो खिचाएर भ्याउँदिनँ थिएँ कि उहाँहरूले यति मन पराइदिनु भयो मेला फिल्मलाई होइन। सो this is life के हुन्छ नि, उतार चढाव।
कलाकारको लाइफ नै होइन, अप्स एन्ड डाउन हुन्छ, कहाँनिर हामी क्लिक हुन्छौँ, कहाँनिर हिट हुन्छौँ, कहाँनिर असफल हुन्छौँ, त्यो आफूले आफैलाई सम्हाल्न सक्नुपर्ने कुरा हो। जसरी ब्रेकअपलाई सम्हालेर तपाईँहरू अहिलेको सक्सेसफुल लाइफ जिइरहनु भएको छ होइन। निता त अहिले पनि यहाँको चाम उत्तिकै नै छ, अझै पनि घटाउनु भएको छैन यत्तिका वर्षसम्म। मितिनी अहिले पनि सम्झिनुहुन्छ दर्शकहरूले, रिसेन्ट निता ढुङ्गाना पनि अहिले पनि सम्झिनुहुन्छ होइन। यति धेरै अप्स एन्ड डाउन भयो लाइफमा, लाइफ चाहिँ के रहेछ त, के सिक्नुभयो अहिलेसम्म मलाई हेर्दाखेरि? किनभने करियरको अप्स एन्ड डाउन पनि यहाँले भोग्नु भएको छ, लाइफको अप्स एन्ड डाउन पनि भोग्नु भएको छ, एज सानो होला तर एक्सपिरियन्स राम्रो छ होइन। के बुझ्नुभयो जिन्दगीलाई?
मानव जाति भएर जन्मिनु नै एक ठुलो कुरा हो होइन। बुद्धिजीवी, सोच विचार फिल हुने प्राणीमा हामी पर्छौँ। त्यो कारणले गर्दा एक त मान्छे भएर जन्मिनु नै एकदम ठुलो कुरा हो र जन्मिसकेपछि जति नै दुःख कष्ट, खास त भनिन्छ नि अझै पुराणमा हेर्ने हो भने त मरेपछि अझै कति दुःख भोग्नु बाँकी हुन्छ अरे, यो जुनी त धेरै राम्रो हो भन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पर्खेको नै मृत्युलाई हो कि जस्तो लाग्छ क्या। यो एउटा ड्युरेसन के, यो बिचमा चाहिँ जति जे गर गर त्यो आफ्नो सेटिस्फाईको लागि मात्र गर, तर भविष्यमा त केही छैन नि त, आखिरमा जल्नु त उसमै छ। भनेपछि यो बाचुन्जेल सबै सहयात्रीहरू हुन्। त्यो भएर नि म पोजिटिभ सोच्छु हरेक चिजलाई होइन। म अस्ति मैले ढाँटेको होइन, म पाथिभारा मन्दिर गएँ, मेरो नराम्रो चाहने पनि धेरै हुनुहुन्छ होला नि त, तर म मेरो नराम्रो चाहनेलाई पनि ढोकेर सबैको राम्रो होस्, मलाई दुश्मन ठान्ने मेरो साथीभाइ, मेरो परिवार, मेरो हरेक मेरो फ्यामिली सबको लागि राम्रो होस्, एक किसिमको पोजिटिभ भाइब्स के, ममा नेगेटिभ भाइब्स अहिले कदापि पनि छैन। त्यस कारणले हजुर साथीभाइ भनेपछि तिमी पनि त पर्यौ नि।
मेरो लागि पनि भने तिमीले, मेरो लागि ए
अनि जिन्दगी भन्ने एउटा ब्युटिफुल ऊ दिएको ह्युमन नेचर होइन, भगवान्ले जन्म दिनुभएको छ हामीलाई र साथसाथै अब सबै यो वरिपरि भएका सहयात्री मात्र हुन्। अब यो बाँचुन्जेल हामीले चाहिँ केही नयाँ गरौँ, केही काम गरौँ भन्ने छ। त्यही हो, मैले त्यस्तो त्यो ठुलो भास्ट बुझेको छैन, तर लाइक जति छ जे छ रमेरै बाँचौँ, दुःख कष्ट सबै चिज बिर्स्यौँ होइन, र आफ्नो लाइफलाई इन्जोयमय बनाऊ क्या, जसरी हुन्छ।
ठ्याक्कै तपाईँले भन्नुभयो नि नराम्रो चिताउनेहरू पनि होलान् भन्ने। मेरो चाहिँ लाइफको थ्योरी के छ भने राम्रो चिताउने मान्छेहरू सदैव हुन्छन्, जसलाई हामी राम्रै देखिरहेको हुन्छौँ होइन। जो मान्छे नराम्रो चिताउने छ नि उसले तपाईँलाई सबैभन्दा बढी सम्झिरहेको हुन्छ, किनभने राम्रो चिताउने मान्छेले थोरै समय सम्झेको होला, नराम्रो चिताउने मान्छेले चाहिँ यसलाई मैले कसरी बिगारौँ, यसलाई कसरी खस्किन्छ, यसको कसरी नराम्रो हुन्छ भनेर झन् बढी सम्झेको हुन्छ। त्यो नै ऊर्जा बन्छ काम होइन लाइफमा। मेरो चाहिँ थ्योरी त्यो हो लाइफमा होइन। तपाईँले के बुझ्नुभयो यतिन्जेलसम्म जीवनलाई अहिलेसम्म बिताउँदाखेरि?
लाइफ त अब लाइक रोलर कोस्टरै हो कि, तल माथि उतार चढाव। मैले भने नि मैले करियरको स्टार्टिङमै डाउनफल देखेको थिएँ, त्यस कारणले मलाई यो डाउनफलहरूले आजकल चाहिँ कुनै पनि असर गर्दैन के। अनि मैले सक्सेस पनि देखेँ, मैले फेलियर पनि देखेँ, मैले माया पनि देखेँ, मैले ब्रेकअप पनि देखेँ, मेरो फ्यामिली पनि, मेरो फ्यामिली जेरोबाट आएको, मैले गरिबी पनि देखेँ, मैले एकदमै धनीको लाइफ पनि देखेँ होइन। अहिले म दुनियाँको सबैभन्दा मिठो मिठो खाना खान सक्छु, राम्रो जिन्दगी बाँच्न सक्छु, त्यो लाइफ पनि देखेँ। कुनै बेला नसक्ने लाइफ पनि थियो मेरो त्यो। So life is a roller coaster हुन्छ नि, यो लाइफले तपाईँलाई सिकाउने हो क्या। लाइफ भनेको स्ट्रगल हो क्या। मान्छेले चाहिँ के चाहन्छ भने म यो गर्छु यो गर्छु सक्सेसफुल हुन्छु, तर उनीहरू लाइक स्ट्रगल गर्नै चाहँदैनन् कि। मलाई रोज राणा दाईलाई अस्ति मैले भेटेँ बागबजारमा, उहाँले के भन्नु भने आमेश हिम्मत कहिले हार्नु हुँदैन है, विराज दाईलाई हेर, एउटा इन्सपिरेसन हो क्या। उहाँले कति वर्ष स्ट्रगल गर्नुभयो क्या। हेर मदन होइन, म पनि तिमीलाई भन्छु होइन, तिमीलाई स्वर्ग जान मन लाग्छ तर तिमीलाई मर्न मन लाग्दैन क्या, यो वास्तविकता हो।
मलाई स्वर्ग पनि पुग्नु छैन, नर्क पनि जानु छैन, मलाई मर्न चाहिँ मन छैन, त्यति मात्रै हो होइन।
जस मान्छेले इमेजिन चाहिँ जहिले स्वर्गको लाइफ गर्छ, तर त्यसको लागि गर्नुपर्ने कुराहरू गरिरहेको हुँदैन क्या। So life is a struggle.
Final प्रश्न ल मेरो चाहिँ, तपाईँहरू अवार्ड समारोहमा देखिए पछाडि, तपाईँहरूका टिकटकहरू सार्वजनिक भए पछाडि पछिल्लो समय र समाचारहरू तपाईँका तस्बिरहरू सार्वजनिक भइसके पछाडि धेरैको चाहना भनेको तपाईँहरूलाई फेरि साथ कमब्याक भएको देख्न चाहनेछ, यहाँहरूको रिलेसनसिप फेरि भइदियोस् भन्ने धेरैको कमेन्ट र प्रतिक्रियाहरू छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ जो यहाँलाई साथ देख्न चाहनुहुन्छ? र मैले घुमाएर सोध्न खोजेको सम्भाव्यता कति छ भन्ने पनि मेरो प्रश्नमा अर्को। पहिला उहाँ दर्शकहरूको जवाफ दिउँ जो साथ देख्न चाहनुहुन्छ, त्यस पछाडि मेरो प्रश्नको दिनु होला।
साथ देख्न सक्नुहुन्छ 100% जीवनभरि होइन, तर एउटा फ्रेन्ड्सको नाताले मात्र, किनभने साथी भएपछि त साथ त सधैँ भइरहन्छौँ नि त, हामी बोलिरहन्छौँ, भएर एकअर्काको लागि राम्रो सोचिराख्ने मान्छे हो भनेपछि साथ त 100% दर्शकले देख्नुहुन्छ, तर रिलेसनमा मात्र नभएर एउटा साथीको नाताको साथ चाहिँ सधैँ देख्नुहुन्छ। मेरो थट चाहिँ अहिले यति मात्र छ कि हामी फ्रेन्ड्स मात्र हौँ, फ्रेन्डसिपलाई नै अगाडि बढाउँ जस्तो लाग्छ।
हामी चाहिँ के छ सोचाइ?
साथी साथ दिन्छु म तिमीलाई सधैँभरि, त्यही हो। लाइक उसको अहिले पनि उतार चढाव केही उसलाई गाह्रो पऱ्यो भने I'll be there for her.
यसो भनौँ, तपाईँहरूको सम्बन्धमा अब प्रश्न चिन्ह छैन अथवा त्यो के भन्छ फुल स्टप छैन, कमा चाहिँ छ जे होस् भन्न मिल्छ?
फुल स्टप भनेको अब लभमा चाहिँ अब I don't know होइन, लभमा के हो थाहा छैन, तर फ्रेन्डसिपमा त कहिले पनि फुल स्टप हुँदै हुँदैन, यो चाहिँ 100% भन्छु।
सो हामीले जसरी सुरु गरेका थियौँ त्यसै गरी अन्त्य गरौँ। एउटा फेरि मिठो गीत सुन्दै बिदा हौँ।
हाम्रै गीत जुन गीतको लागि बोलिरहेको छौँ, पब्लिसिटी गरिरहेको छौँ, त्यही गीत खोइ गाइदेऊ ल।
ओके, ल त्यही गीत गाएर बिदा हौँ।
मस्की मस्की हेर्नेलाई बनाइदेऊ कि रानी, मस्की मस्की हेर्नेलाई बनाइदेऊ कि रानी।
नखोजन तान्न मलाई मायाको जाल हानी हो, नखोजन तान्न मलाई मायाको जाल हानी, बैमानी बैमानी त्यो रुपैले पार्यो हैरानी हो।
बैमानी बैमानी त्यो रूपैले पार्यो हैरानी हो।
तपाईँले जाल हान्नु खोजिरहनु भएको छ नितालाई,
यो चाहिँ खोइ जितुले अब गाएको आफैले।
ठ्याक्कै मिल्ने ठिक छ, राम्रो रहेछ। तपाईँहरू भिडियोमा किन फिचर हुनुभयो भन्ने कुरा गीतको यति वर्डिङले मात्रै पनि थाहा हुन्छ होइन। Thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank
भविष्यमा अझ बढी सँगै साथमा भएको देख्न पाऊँ हाम्रो शुभकामना छ। मैले सोचेको अथवा हाम्रो दर्शकहरूले सोचेको सम्बन्ध भयो भने अझ बढी हामी खुसी हुन्छौँ, भएन भने यो फ्रेन्डसिप अझ गाढा बनोस्, अझ प्रगाढ बनोस्। तपाईँ हामी जस्तो छौँ, तपाईँहरू पनि त्यस्तै रहनु होला। Thank you so much.
त्यस्तै 100% र
Thank you, thank you very much,
Thank you.
Canada Nepal र मदनलाई पनि thank you so much.
thank you very much.